सामाजिक सेवाको क्षेत्रमा विगत 25 वर्षदेखि निरन्तर क्रियाशील रहेको सामाजिक संस्था सगरमाथा प्रतिष्ठान नेपालले महिला सशक्तिकरण राष्ट्रिय महिला उद्यमी सम्मेलन तथा महिला सशक्तिकरण राष्ट्रिय सम्मान कार्यक्रम भव्य रूपले सम्पन्न गरेको छ। आइतबार राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा स्वदेश तथा विदेशबाट विभिन्न क्षेत्रमा योगदान पुर्याउँदै आएका महिला उद्यमी, राजनीतिज्ञ, धार्मिक, शैक्षिक, पर्यटन, कृषि, ऊर्जा, बैंकिङ, सहकारी, स्वास्थ्य, खेलकुद, सांस्कृतिक, कला, साहित्य, सामाजिक लगायत अन्य विविध क्षेत्रका अग्रज अभियन्ता एवं विशिष्ट महिलाहरूलाई राष्ट्रिय सम्मान प्रदान गरिएको छ। उद्यमशीलता मार्फत समाजमा योगदान गरिरहेका महिलाहरूको सम्मानका लागि साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा योगदान पुर्याइरहेका महिलाहरूको खोजी गर्ने गरेको सगरमाथा प्रतिष्ठान नेपालका महासचिव भरत ढकाल बताउँछन्। साथै उनले महिला उद्यमीको विषयमा राज्य गम्भीर हुनुपर्ने समेत बताएका छन्। संस्थाले 25औं वसन्त पार गरिरहँदा सहयोग गर्ने दाताहरूलाई समेत ढकालले सम्झिएका छन्।
आज सगरमाथा प्रतिष्ठान सम्भवतः मुलुकमै सबैभन्दा प्रतिष्ठित सामाजिक संस्थाको रूपमा 25 वर्ष यात्रा पुरा गर्दै गर्दा आज हामीलाई यो ठाउँसम्म आइपुग्नलाई सहयोग गर्नुहुने र योगदान पुर्याउनुहुने तपाईँ सम्पूर्ण आदरणीय महानुभावहरूप्रति म नतमस्तक छु र यहाँहरूप्रति हार्दिक कृतज्ञता समेत व्यक्त गर्न चाहन्छु। आज सगरमाथा प्रतिष्ठान नेपालले आफ्नो 25औं रजत महोत्सवको अवसरमा महिला सशक्तिकरण एवं राष्ट्रिय महिला उद्यमी सम्मेलन तथा महिला सशक्तिकरण राष्ट्रिय सम्मान 2082 को आयोजना गर्दैछ। हामीले देशमा आधा आकाश ढाकेका नारीहरूको योगदान कतै राज्यले पनि उजागर गर्न नसकेको हो कि अथवा राज्यको ध्यान त्यतातिर नपुगेको हो कि, तर खैर हामी राज्यको ध्यान पुगेन भनेर हामी जस्ता सामाजिक संस्था जो यसैको उद्देश्यको लागि स्थापना भएका सामाजिक संस्थाहरूले चुप लागेर बस्न त्यसमा उचित ठानेनौँ। तसर्थ हामीले आफ्नो तर्फबाट जे गर्न सकिन्छ त्यो पहल कदमी लिएका छौँ। यसमा यहाँहरू सम्पूर्णको साथ, सहयोग, हौसला, समर्थन र प्रेरणा पक्कै पनि हामीलाई आवश्यक छ भन्ने मैले बिन्ती गर्न चाहन्छु।
त्यस्तै कार्यक्रमकी प्रमुख अतिथि तथा प्रतिनिधि सभाकी उपसभामुख रुबीकुमारी ठाकुरले मधेसको महिलालाई घरबाट बाहिर निस्किएर काम गर्न आजको समयमा पनि धेरै चुनौती रहेको बताइन्। समग्र देशका महिलाको सशक्तिकरणका लागि आफू जीवन पर्यन्त लड्ने समेत प्रतिबद्धता जनाएकी छिन्।
मधेस प्रदेशमा यति गाह्रो छ, पीडित यति महिला छ, उता गएपछि म त आफै रोइहाल्छु। म भोगेर आएको, उतैबाट आएको भोगेर महिलाहरूको पीडित यति छ, अलिकता पहाडमा त कम छ, तर मधेसमा धेरै गाह्रो छ महिलाहरूको। त्यही भएर पहिलो सदनमा म महिलाकै कुरा उठाएको थिएँ सदनमा, दहेज प्रथाको लागि। त्यही भएर म जहिलेसम्म म सास चल्छ तहिलेसम्म म महिला लागि लडित रहन्छु। त्यो मधेस प्रदेशको लागि, पुरै नेपालको महिला लागि म जहिलेसम्म मेरो सास चल्छ नि तहिलेसम्म म त्यस्तोको आवाज उठाइरहन्छु।
Extreme Energy Drink.
कार्यक्रममा पूर्व मन्त्री अष्टलक्ष्मी शाक्यले सम्मानित भएका महिलाहरूलाई बधाई दिँदै अझै पनि समाजमा पितृसत्ता कायम रहेकाले अघि बढ्न धेरै चुनौती रहेको समेत बताएकी छिन्।
अग्रजहरूको जीवनीलाई सम्मान गरौँ, अग्रजहरूको जीवनीलाई चाहिँ हामीले अध्ययन पनि गरौँ, त्यसबाट प्रेरित पनि हौँ, अगाडि बढ्नको लागि हौसला दिन्छ भन्ने चाहिँ मलाई लाग्दछ। अब अरू कुरा भन्दा पनि संविधानमा चाहिँ अहिले पनि पितृसत्ता छ। पितृसत्ताको सोचले गर्दाखेरि महिलालाई अहिले पनि साह्रै अवसरबाट साह्रै अवसर चाहिँ पाउने स्थिति छैन। चुनौती छ, हिंसा छ, बलात्कार छ, असुरक्षा छ। ती सबैलाई पनि चुनौतीलाई सामना गरेर महिलाहरू अहिले पनि अगाडि बढ्नुपर्छ। यो देशको सार्वभौम नेपाली नागरिकको त्यसमा पुरुष मात्रै होइन, महिला पनि छ। संविधानमा चाहिँ हामीले यो स्थापित गरेका छौँ। त्यसैले संविधानमै महिला पुरुष समान छन् भन्ने एउटा हक स्थापित भएको छ, सोच स्थापित भएको छ र महिलाहरूलाई चाहिँ अब एक तिहाईमा मात्रै सीमित गरेर पुग्दैन।
त्यस्तै नायिका तथा उद्यमी श्वेता खड्काले पनि आफ्नो व्यक्तिगत तथा व्यावसायिक जीवनका भोगाई र चुनौतीहरू प्रस्तुत गरिन्। महिलाहरूले जतिसुकै अप्ठ्यारोमा पनि उठ्न सक्नुपर्ने उनी बताउँछिन्। महिलाहरूको लागि सुरक्षित समाजको आवश्यकता रहेको समेत उनले बताइन्।
हामीलाई एक पटक लडेपछि उठ्नु हुँदैन भनेर यो समाजमा सिकाइन्छ। म भन्छु होइन, हामी फेनिक्स छौँ, खरानीबाट पनि फेरि उठ्न सक्छौँ। आज म यहाँ उभिँदा म एक्लै उभिएकी छैन। मेरो साथमा विगतका ती पीडा यादहरू छन्, मेरो वर्तमानमा एउटा दरिलो सपोर्ट छ अनि मेरो भविष्यमा मेरो छोरीको हात छ। यो सम्मान म तिनै समर्पित गर्न चाहन्छु। मेरो अतीतलाई जसले मलाई लड्न सिकायो, मेरो वर्तमानलाई जसले मलाई सम्हाल्न सिकायो अनि मेरो भविष्यलाई जसको लागि म बाँचिरहेको छु। अहिले म hospitality sector Himalayan Java, Japanese skin care international authorise dealer Thoma skin care and cosmetic, MRS and engineering construction company जसले डिजाइन एन्ड बिल्डको काम गर्छ र मेटल फ्याक्ट्री साथै अपेरियल बिजनेसमा संलग्न छु। इन्डाइरेक्ट रूपमा नेसनल क्यान्सर हस्पिटलको प्रमोटर पनि भएको छु र विभिन्न सेक्टरमा ग्रुप अफ सेयरमा छु, होटलहरूमा छु।
त्यस्तै कार्यक्रमकै विशिष्ट अतिथि पूर्व उपसभामुख तथा प्रतिनिधि सभा सदस्य इन्दिरा राणा मगरले महिलाहरू आत्मनिर्भर भए कोहीसँग पनि डराएर बस्नु नपर्ने बताउँछिन्। साथै उनले आफ्नो व्यक्तिगत जीवन भोगाईलाई समेत सम्झिएकी छिन्।
आफ्नो राइटको लागि लड्न सक्ने र आफ्नो वरिपरि कसैलाई अन्याय हुन्छ भने त्यसको लागि बोल्न सक्नु, त्यो पनि सशक्तिकरण हो। र आफै निर्भर भएर कसैको दबाबमा, जस्तो अहिले हाम्रो कति व्यवसाय उद्यमीहरूले आज सम्मान पाउनु भएको छ, उहाँहरू आफ्नै खुट्टामा उभिएर अरू धेरै महिलालाई पनि उभाउन सक्षम हुनुभएको छ। त्यसले गर्दाखेरि हामी आफै कमाएर आत्मनिर्भर भयो भने कसैले पनि हामीलाई दबाउन सक्दैन। मैले भने नि, म 8 वर्षमा चाहिँ म पैसा कमाएर ल्याउँथेँ, चामल के अरे मैले खेतालाबाट चामल लिएर बुवा आमालाई ल्याएर दिन्थेँ घरमा अनिकाल लाग्दाखेरि।
राष्ट्रिय परिवर्तन अभियानमा समर्पित संस्था सगरमाथा प्रतिष्ठान नेपालले विगत वर्षहरूमा पनि राष्ट्रका लागि महत्त्वपूर्ण योगदान पुर्याउने सफल महिला उद्यमी, व्यवसायी, स्थानीय सरकारका प्रभावशाली महिलाहरूलाई सम्मान गर्दै आएको छ। सो कार्यक्रममा महिला सशक्तिकरण एवं महिला उद्यमशीलता र यसका चुनौतीबारे समेत राष्ट्रिय बहस समेत गरियो। नेपालको सांस्कृतिक अस्मिता झल्काउने अनाथ बालबालिकाहरूसहित राष्ट्रिय स्तरका कलाकारहरूद्वारा सांस्कृतिक प्रस्तुतिहरू समेत प्रस्तुत गरिएको थियो।
Extreme Energy Drink.